तपाईँको नाम भनिदिनु त।
मेरो नाम अस्मिता विक।
अस्मिता विक। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँ एउटा परमेश्वरको असल छोरी भएर बाँच्ने अधिकार परमेश्वरले दिनुभएको छ। परमेश्वरलाई महिमा भएको होस्। किनकि तपाईँ एउटा किडनीको पेसेन्ट हुनुहुन्छ होइन, दुइटै किडनी तपाईँको छैन।
हजुर। हजुर।
अनि जुन बाबा तपाईँको झ्याक्री हुनुहुन्थ्यो उहाँले 3 दिनको डेट दिएको तपाईँलाई मर्छ भनेर, अनि तपाईँलाई परमेश्वरले बचाउनु भयो।
हजुर।
हलेलुया।
हालेलुया।
अनि छोरी, जुन बेला हाम्रो भिडियो कलबाट तपाईँ एकदम लास्ट सिकिस्त हुनुहुन्थ्यो नि, त्यतिखेर तपाईँलाई बचाउनु भयो।
हजुर।
अनि अहिले हामी तपाईँको घर दमौली न कहाँनिर?
हजुर, दमौली। दमौलीबाट भित्र 9 किलोमिटर गए पछाडि कलेस्ती भन्ने ठाउँमा घर हो।
अनि जुन मण्डलीमा तपाईँहरूको हामीलाई बोलाएर चाहिँ त्यहाँ सेवकाई गऱ्यौँ, अनि फेरि अहिले यो गोर्खामा तपाईँ सँगै आउनुभएछ यो मर्स्याङ्दीको खोलामा है।
हजुर।
अनि तपाईँसँग आशिष बाँड्न पाउँदा झन् परमेश्वरलाई धन्यवाद। तपाईँको भिडियो हेर्नेले धेरैले आशिष पाएर तपाईँको स्वास्थ्य शरीरको लागि अझै प्रार्थना होस् होइन।
हजुर।
अनि नानी किन यहाँ आउनुभयो अनि के देख्नुभयो 2 दिन तपाईँहरूको मण्डलीको सेवकाईमा?
खास भने बाबा हजुरहरू हाम्रोमा उता जानुभएको थियो नि त। अनि त्यहाँ जाँदाखेरि चाहिँ मलाई खासै त्यस्तो केही फिलिङै भएन। मलाई चाहिँ हजुरलाई देख्ने चाहिँ एकदम रिस उठ्ने, अनि त्यो सेवकाईमा बस्नै मन नलाग्ने। अनि कहिले अनि जबरजस्ती आए तापनि मलाई के हुन्थ्यो भन्दा यो सेवकाई कहिले सकिला र म घर जाम्ला जस्तो हुने।
त्यस्तो हुने है।
मलाई त्यस्तो हुन्थ्यो। अनि मलाई त्यहाँ चाहिँ बस्नै मन लाग्दैन थियो। अनि मैले एउटा कुरा चाहिँ के भन्थ्यो भन्दा के अरे
अनि तपाईँ एउटा किडनीको पेसेन्ट नै, जब तपाईँ एकदम समस्यामा तकलिफमा हुनुहुन्थ्यो अनि हामीबाट भिडियो कलमा प्रार्थना भयो, त्यतिखेर म इन्डियामा थिएँ नि, अनि तपाईँलाई परमेश्वरले चङ्गाइ दिनुभयो।
हजुर। हजुर। हजुर।
तर पनि तपाईँको मण्डलीले हामीलाई बोलाउँदा तपाईँद्वारै बोलाएको, विशेष गरी चाहिँ तपाईँमा यत्रो छुटकारा भयो भनेपछि अनि हामी बोलाउन भनेर बोलाउनु भएको रहेछ नि।
हजुर।
अनि धेरै कुराहरू त्यहाँ छुटकारा चङ्गाइ भयो। अनि फेरि अहिले हामी यो मर्स्याङ्दी खोला यो के भन्छ गोर्खामा हिजोदेखि सँगै छौँ नि।
हजुर।
अनि हिजोको अहिलेको मिनिस्ट्री कस्तो लाग्यो छोरी
अहिलेको मिनिस्ट्री एकदम राम्रो लाग्यो बाबा, हिजोको चाहिँ एकदम राम्रो लाग्यो।
हिजोको? अनि हिजो राति चाहिँ तपाईँले पुरा क्लियर छुटकारा कस्तो चङ्गाइ पाउनुभयो नानी?
मैले चाहिँ एकदम मेरो शरीरबाट एकदम के निस्केर गएको जस्तो होइन, यत्रो सोलाहरू निस्केर गएको जस्तो मलाई महसुस भयो।
तपाईँ त एउटा किडनीको पेसेन्ट, मतलब किडनी छैन, डायग्नोस्टिक गर्नुहुन्छ, कति दिन गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ?
हजुर। पोखरामा गर्छु हप्ताको 2 दिन।
अनि बुवा त हजुरको झ्याक्री होइन, अनि बुवाले धामी झाँक्री त गरेर केही उपाय लागेन?
हजुर, झाँक्री। बाबाले धामी झाँक्री गर्नुहुन्छ, तर म पहिल्यैदेखि विश्वासी भएको कारणले गर्दा नै अनि बाबाले चाहिँ मलाई खासै वास्ता गर्नुहुन्न। अनि वास्ता नगर्नु भएको कारणले अनि बाबाले चाहिँ म एकदम हजुरसँग फोन कन्ट्याक्ट नहुँदाखेरि चाहिँ म एकदमै सिकिस्त अवस्थामा थिएँ। अनि त्यहाँबाट म सिकिस्तै अवस्थामा हुँदाखेरि चाहिँ बाबाले मलाई चाहिँ भन्नुभएको होइन, दिदीहरूलाई
सिकिस्त अवस्थामा भनेर चाहिँ कस्तो हुनुहुन्थ्यो, उठ्न बोल्न चल्न?
म खान पनि नसक्ने, आँखा मात्रै चिम्लिने, बेडमा मात्रै सुतिराख्ने, उठेर हिँड्न नसक्ने त्यस्तो अवस्थामा थिएँ म।
ए अनि त्यतिखेर चाहिँ बाबाले के भन्नुभयो अरे दिदीलाई?
अनि दिदीलाई भन्नुभएछ अब 3 दिनभन्दा यो बाँच्दैन भनेर भन्नुभएछ।
त्यहाँ पछाडि तपाईँहरूबाट इमोमा हाम्रो फोन भयो नि, म त्यतिखेर इन्डियामा थिएँ प्रिय मण्डली।
हजुर।
अनि यो छोरीलाई भिडियो कलबाट प्रार्थना गर्दाखेरि प्रार्थना गर्दा गर्दै उठेको नि, के भन्नु
हजुर, हजुरले प्रार्थना गर्दा गर्दा मेरो शरीरमा चाहिँ एक किसिमको शक्ति आएको महसुस भयो मलाई। अनि हजुर, अनि म जुरुक्क उठेर अनि त्यहाँबाट खान पनि लागेँ, हिँड्न पनि लागेँ।
त्यतिखेर? ए अमेन। अनि मैले प्रिय मण्डली यो छोरी अस्मिताको लागि प्रार्थना गरेँ। अनि मैले एउटा च्यालेन्ज अथवा भविष्यवाणी पनि गरेँ, जहाँ कि परमेश्वरले बाबाले चाहिँ एउटा जोखाना हेरेर झ्याक्री मान्छे है मर्छ भनेको, अनि मैले चाहिँ यीशुले जीवनभर बचाउनुहुन्छ, यो मण्डलीको धन हो भनेर मैले भविष्यवाणी गरेको थिएँ प्रिय मण्डली। तर परमेश्वरको आत्माले जो बोल्नु भयो मैले त्यही बोल्दै थिएँ। अमेन। अनि आज कति महिना भयो ल नानी बाबाले त्यस्तो जोखाना हेरेर झ्याक्रीबाट बोल्नु भएको?
5 महिना भयो।
5 महिना प्रिय मण्डली। अनि यो छोरीले गर्दाखेरि आज दमौलीको ठाउँमा नि हामी लगभग 2टा मण्डलीमा सेवाकाई गऱ्यौँ होइन, 3 दिन कि कति दिन, 3 दिन हामी लगातार सेवा गऱ्यौँ। अनि त्यहाँ बत्तिसमा दियौँ, अनि पोखरामा गएर सेवाकाई गऱ्यौँ। अनि यो छोरी फेरि यहाँ के भन्छ यो ठाउँमा गोर्खाको अनि यो ठाउँमा सेवकाई गर्नलाई हिजोदेखि हामी फेरि जुट्यौँ। अनि हिजो बेलुका अनि आज अनि यो उसको दिदीको घरमा आएको छौँ प्रिय मण्डली। अब यहाँ बेलुका हामी गाडी चढ्नेछौँ अनि यो मर्स्याङ्दी खोलामा केही आशिष बाँड्दैछौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। अनि मलाई पुरा विश्वास छ, अझ मरेको बच्चा, यो छोरी किडनीले पुरा लास्टमा मरेको, दुष्टले मारेको बच्चालाई, शैतानले मारेको बच्चालाई परमेश्वरले जिउँदो बनाउनु भएको छ। आमेन। अनि छोरी, तपाईँको मण्डलीमा जब आउँदाखेरि तपाईँलाई के भयो त्यो बताइदिनु त सर्टकटमा।
हजुरहरू हाम्रो मण्डलीमा सेवकाई गर्न आउनुभएको थियो नि त मिनिस्ट्री। त्यो बेलामा चाहिँ मलाई चाहिँ त्यो मिनिस्ट्रीमा बस्नै मन नलाग्ने, मलाई चाहिँ एकदम कहिले यहाँबाट निस्केर घर जाम्ला जस्तो।
अनि मलाई हेर्दा किन रिसायो त? मैले त झन् छोरी भनेर माया गरेँ, मलाई थाहा थियो त्यहाँ रिसाउँदै थियो तिमीभित्र के थियो र त्यत्रो चङ्गाई छुटकारा अब झन् हिँड्ने डुल्ने भएको मान्छे किन रिसायो त त्यत्रो?
मलाई एकदम भित्रैदेखिबाट एकदम हजुरको अनुहार देख्ने बित्तिकै मलाई चाहिँ साह्रै गाह्रो पर्थ्यो, अगाडि देख्नै मन लाग्दैन थियो,
हो, हलेलुया। किनकि प्रिय मण्डली, यो आज हामीले यो छोरीको गवाईबाट सुनिन्छ र हकिकत हो, अँध्यारोले ज्योतिलाई हेर्न सक्दैन। हलेलुया। ऊभित्र अँध्यारोपन थियो, दुष्टको छल थियो, दुष्टको योजना प्लान थियो र आज त्यहाँ खडा हुने बित्तिकै भित्रभित्र रिसाइरहेको थियो। कसरी रिसाउँथ्यो भनिदिउ बाबु।
मलाई देख्नै मन नलाग्ने, हजुरलाई देख्नै मन नलाग्ने।
अनि
अनि मैले एउटा कुरा मैले के भनेको थिएँ भन्दा, यो बुढो कहिले जान्छ र म यहाँबाट भागेर भनेको थिएँ,
मलाई त्यत्रो बुढो देखेँ कि। हलेलुया, परमेश्वरलाई महिमा भएको होस्।
मैले त्यो भनेको थिएँ।
दुष्टले बुढोसम्म देख्दो रहेछ दासलाई, तर म तन्देरी नै छु नि होइन, धेरै बुढो त छुइनँ नि है, दाँत एउटा फुक्लेको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि अरू भन्नु त।
अनि त्यसपछि हजुरहरू जब मिनिस्ट्री सकेर आउनुभयो, अनि दिदीले मलाई पनि उतै जाउँ दमौली भनेर भन्नुभएको थियो। अनि मलाई चाहिँ जानै मन लागेन, अनि मलाई चाहिँ घरमै जान मन लाग्यो। अनि घरमै गएँ। अनि बेलुका पनि एकदम अशान्ति भयो मलाई, एकदम नराम्रो, एकदम कस्तो कस्तो भित्रैदेखिको आफैले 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 देखेर रिस उठ्ने हुन थाल्यो त्यहाँबाट। अनि मैले वचन, बाइबलको वचनलाई खोलेर हिजकियाको पुस्तक, जब हिजकियालाई परमेश्वरले 15 वर्षको आयु थप्नु भएको छ नि त, त्यो वचन मैले हेरेँ। अनि मैले प्रार्थना गरेँ। अनि प्रार्थना गरे पछाडि अनि भोलिपल्ट मलाई अनि दिदीसँग म रिसाएको थिएँ त्यति बेला, बोलेको थिएन। अनि दिदी बेलुका अनि दमौलीबाट घर फर्किसक्नु भएपछि माथि आउनुभयो। अनि मैले पनि दिदीको बाटो हेरेर बसिरहेको थिएँ कति बेला आउनुहुन्छ भनेर।
हलेलुया,
अनि दिदी आउनुभयो, अनि हामी कुरा गऱ्यौँ। अनि यता फेरि हजुरहरूको मिनिस्ट्री यता गोर्खामा हुँदैछ भन्ने कुराहरू थाहा पायौँ। अनि दिदीले मलाई यहाँ ल्याउनु भयो। अनि मलाई पनि इच्छा भयो यहाँ आउनलाई।
आमेन आमेन।
अनि परमेश्वरले हिजो बेलुका शक्तिशाली काम गर्नुभयो मेरो जीवनमा।
कसरी के गर्नुभयो भनिदिनु त।
अनि एकदम शक्तिशाली काम, म एकदम दुष्टले पक्रेर म चाहिँ एकदम लथालिङ्गै भइसकेको थिएँ।
ए
अनि त्यति बेला परमेश्वरले मेरो जीवनमा अचम्म काम गर्नुभयो। पहिला शरीर एकदम गरुङ्गो भारी हुन्थ्यो भने अहिले चाहिँ एकदम हल्का महसुस भइरहेको छ।
आमेन। तपाईँलाई अहिले त्यो किडनी पनि आएको छ, त्यो विश्वास तपाईँले परमेश्वरले दिइसकेछ।
Yes,
अनि अब तपाईँले डाइनेसन गर्दा पनि परमेश्वरलाई एकदम उ गर्नु, प्रभुले तपाईँलाई खुनबाटै नै बदलिदिनुहुन्छ। आमेन। अनि त्यो किडनी पनि तपाईँ अब मर्ने होइन, बाँचेर प्रभुको सेवा गर्ने, किनकि एजकेलको पुस्तकले भनेको छ हड्डीले उठ्छ, तपाईँको त हाम्रो प्राण त गएको छैन।
amen. Yes, yes,
आमेन।
amen.
तर तपाईँ जुन वचन त्यहाँनिर भएको थियो त्यो विशेष गरी तपाईँको लागि थियो, किनकि हामी बाउआमा विश्वासी छैन अथवा टुनामुना तन्त्रमन्त्र गर्छ र धामी झाँक्री गर्छ भने हामीले विश्वास गरेर बत्तिसमा लिएको छ नि, बत्तिसमा लिएको व्यक्तिले बाउआमामा गएर बसेर अब दिदीले विश्वास गरेको दिदीसँग रिस घमण्ड हालेर दुष्टले बाउआमामा लगेर अझ सेवक र मण्डलीमा पनि रिस घमण्ड हालेर चाहिँ तपाईँलाई शैतानले मार्न खोजेको थिए, तर हाम्रो प्रार्थनाद्वारा परमेश्वरले उत्तर दिनुभयो।
हजुर,
आमेन। अनि तपाईँको प्रेम र तपाईँको परमेश्वरले तपाईँलाई हमेसै आशिष दिनुहुन्छ।
आमेन,
आमेन।
आमेन,
किनकि हामीले पनि प्रार्थना गर्थ्यौँ, हामीले पनि चिन्ता लिएको छ त। अब इन्डियामा भिडियो कलमा हुँदै त चिन्ता लियौँ भनेपछि यहाँ परमेश्वरले झन् जोड्दा झन् घमण्ड र रिस हालिदियो, तर परमेश्वरले आशिषमा बदल्नुभयो।
हालेलुया,
जहाँ मृत्यु छ त्यहाँ जीवन पनि छ छोरी, अनि जहाँ अन्त छ त्यहाँ परमेश्वरको महिमा झन् भयङ्कर ठुलो छ। अब केही गर्दैन दुष्टले, तपाईँको लागि मण्डली अनि विश्वव्यापी मण्डलीले प्रार्थना गर्ने हुनेछ। आमेन। अनि जसले सुन्नुहुनेछ त्यसले आशिष पाउनुहुन्छ।
आमेन।
प्रिय मण्डली, आज यस्तो जवानी 15-20 वर्षको बच्चा आज यस्तो लथालिङ्गमा कति वर्ष भयो नानी यो किडनी डायग्नोसिस गरेको?
5.5 महिना भयो।
5.5 महिना भयो प्रिय मण्डली। जब यो छोरी एउटा मरेको लासमा थियो, नबाच्ने आशामा थियो, तर आज हामीलाई दासद्वारा, इन्टरनेटद्वारा, फेसबुकद्वारा कन्ट्याक्ट गरेर आज यो छोरी त्यतिखेरै म रुएको प्रिय मण्डली, यति शक्ति दिनुभयो। आज मसँग सेवकाई गर्दैछ। उसको दिदीमा पनि परमेश्वरले धेरै शक्तिशाली दान वरदान खोलिदिनु भयो। अनि धेरै बन्धन श्रापहरू टुनामुनाहरू बाँधिए, किनकि झाँक्री बाउले मरेको छोरी प्रिय मण्डली 3 दिनको डेट दिएको होइन त नानी, अनि मरेको छोरी परमेश्वरले बचाउनु भएछ।
हजुर।
अनि त्यही म भन्छु, तपाईँको बाउले तपाईँलाई छोरी भन्छ भने परमेश्वरतिर फर्किनुपर्छ भनेर मैले फोनमा बोलिरहेको थिएँ प्रिय मण्डली। आज फेस टु फेस उहाँसँग म बोल्न पाएँ। अनि तपाईँहरूको प्रार्थनाद्वारा यो छोरीले यो छोरीको आशिष र गवाईद्वारा आज म 2-3वटा मण्डलीमा घुम्दैछु प्रिय मण्डली। अनि यो मर्स्याङ्लीको छेउमा, अनि यो दिदीको घर कहाँनिर अरे नानी, ए के ठाउँ अरे, चोरपाटी न के
यसलाई
चोरपाटी त भन्छ त्यो चोकमा, चोकदेखि यता होइन, यो गोर्खामा यो ठाउँलाई मर्स्याङ्लीको खोलाको छेउमा यहाँ अलिक अगाडि दिदीको घर रहेछ, यहाँ पनि आउन पाएँ नानीहरूको प्रेमले।
दिदी के भन्नु?
प्रिय मण्डली, अहिले यहाँ हामी फेरि गाडी रिजर्भ गरेर अब हामी फेरि बुटोल जाँदैछौँ, अनि बुटोल लुम्बिनी जाँदैछौँ। तपाईँहरूको प्रार्थना रहोस्। अनि हामी सेवकाईको दौडमा छौँ, अगाडि म तपाईँसँग बोल्नेछु। आमेन। ल जय मसीह छोरी, अस्मिताको लागि तपाईँहरूले एकदम ध्यान दिनुहोस्।
जय मसीह पापा।
यो छोरी बाँच्नु नि परमेश्वरको राज्य बढ्नु। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। जय मसीह।
जय मसीह।